आज चाहिँ मैले रेक्के दाजु भेट्न सकेँ है। आज पनि म ड्युटी नै गएको थिएँ। ड्युटी जाँदा चाहिँ ती गाउँतिर थिएछ र चाहिँ मैले भेटेँ है। अन्त बस्नुहोस् न एकछिन, तपाईँसँग बात छ भने मैले। अन्त बस्नुभयो है। अन्त तपाईँको चाहिँ एकदमै भिडियो भाइरल भएको छ भन्दा चाहिँ पुरा रिसाउनु भयो रेक्के दाजु होइन, भाइरल नभन्नुहोस् भनेर भन्नुभयो। अन्त मैले बुझाएँ नि त भाइरल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भाइरल भनेको चाहिँ तपाईँलाई एकदमै मन पराएको, तपाईँको भिडियो मन पराएर चाहिँ सेयर गरेको, सेयर पनि बुझ्नु भएन भने त्यो चाहिँ अब मान्छे मान्छेमा पठाएको होइन। अन्त त्यो भएर चाहिँ तपाईँलाई पुरा मन पराएको छ भन्दा चाहिँ बादमा खुसी हुनुभयो है। र अन्त मैले भनेँ एउटा भिडियो चाहिँ गर्नुपर्छ तपाईँ र मेरो ल भनेर भन्दा चाहिँ हुन्छ भन्नुभयो है। अन्त ऊ चाहिँ अब किन रिसाएको, के कारण रिसाएको है, उसले अब नबुझेर रिसाएको कि के कारण रिसाएको, अब त्यो त मलाई याद छैन है। अब रेक्के दाजुहरू जस्तो अब मान्छे चाहिँ अब सिधा एकदमै उनीहरू चाहिँ अब सिधा भनौँ न है। अब उनीहरूको भित्री चाहिँ मैले अस्ति पनि भनिसकेको छु है। अब त्यस्तो मान्छेको चाहिँ भित्री छल कपट अब त्यस्तो केही नभएको मान्छे हो नि त। एकदमै उनीहरू आफ्नो के भन्नु अब आफ्नै आफूले गरेर आफै है उयो गर्नुहुन्छ है, काम गरेर खानुहुन्छ है। मलाई त्यस्तै साह्रो भन्नु आएन। आफै गरेर आफै खाने मान्छे है। उनीहरू कसैको डिपेन्डमा पनि बस्दैन है। उसले रोजगारी काम गर्नुहुन्छ है, यता त्यता रोजगार काम गर्नुहुन्छ होइन। अब मान्छेको अब त्यस्तो मान्छे चाहिँ अब भनौँ कस्तो हेल्पफुल मान्छे भनौँ न है। अब मैले एउटा केही काम गर्नु सकिनँ है, अब मेरो केही छ भने अब उसको चाहिँ मैले एकदमै खुल्ला भनिदिएको है तपाईँहरूमा चाहिँ। अब ऊ चाहिँ एउटा रोजगारी काम गर्छ होइन। अब कसैकोमा अब भारीसारीको काम छ, जस्तो अब म छु है, अब एउटा म औरत भएर मैले केही भारीसारी बोक्नु सकिनँ भने मेरो यो लगिदिनुहोस् ल भन्दाखेरि चाहिँ अब लगिदिने मान्छे हो ऊ चाहिँ है। अब त्यसमा चाहिँ अब हामीले चाहिँ अब के भन्नु, अब हामीलाई अब त्यस्तो मान्छे चाहिन्छ नि त होइन। एउटा गाउँमा जे कार्यहरू पर्दा पनि मान्छे झट्टै पाउँदैन अहिले होइन। अब त्यो काम कसैलाई अराउनु पनि त्यो मान्छेले चाहिँ अब सोच्छ है, मैले भारी बोक्दा के हुन्छ त्यस्तो। अब उनीहरू चाहिँ त्यस्तो नसोच्ने मान्छे, एकदमै उनीहरू निस्वार्थ मान्छे हो नि त होइन। एउटा उनीहरूले दुःख गरेर आफ्नो खुट्टामा उभिएर खाने मान्छे हो होइन। अन्त मलाई चाहिँ आज अब के भन्नु, अब मैले चाहिँ आज मैले भेट्नु सकेँ होइन रेक्के दाजुलाई, एकदमै मलाई खुसी लाग्यो है। अरू बेला पनि भेटिरहेको मान्छे हो। अब अहिले चाहिँ अब उसलाई सबैले चिनिरहेको छ है, सारा संसारले अब रेक्के भनेर चिनिरहेको छ होइन। अब त्यसमा चाहिँ अब मलाई पनि खुसी लागेको छ है। र हाम्रो रेक्के दाजुको भिडियोलाई चाहिँ तपाईँहरूले सबैले मन पराइदिनु भएको छ, त्यसमा चाहिँ फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अब रेक्के दाजुको अब भिडियो बनाउनु पनि ऊ मानेको थिएन, आज खै के कारणले हो मानेको थिएन है, त्यो अब उसलाई याद होला होइन। अन्त मैले चाहिँ एउटा भिडियो बनाएर अझै पनि राख्नु पऱ्यो भनेको थिएँ नि त। अब उसको सबैले मन पराउँदाखेरि चाहिँ अर्को सेकेन्ड भिडियो पनि बनाएर राख्दा चाहिँ अझै पनि है उसलाई चिनोस् भन्ने चाहिँ मैले सोचेको थिएँ होइन। र आज चाहिँ मैले र पनि भिडियो चाहिँ बनाएको छु जति सक्दो है। र म तपाईँहरूको सामु राख्दैछु है। र तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु।
त्यही त
पुरा भाइरल भइरहेको छ।
बाहिर भएको छैन, त्यही नभन्नु हो, त्यो मात्रै मलाई रिस उठ्छ।
भाइरल भनेको चाहिँ राम्रो हो नि त।
कस्तो राम्रो हो त
भाइरल भनेको चाहिँ मन पराएको भनेको बुझ्नुभयो हजुर हो तपाईँहरूले।
मन पराएको कता
अब त्यो चाहिँ तपाईँको सबैले मन पराइरहेको छ। अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? मान्छेले अब पुरा मन परायो भन्दैछ होइन, तपाईँको एकदमै सेयर भएको छ। सेयर भनेको चाहिँ अब बुझ्नुभयो, सेयर भनेको चाहिँ अब जस्तै मलाई मन पर्यो तपाईँको, मैले उसलाई कसैलाई पठाएँ अर्कोलाई पठाएँ, त्यस्तो हो।
बुझ्छु,
तपाईँलाई चाहिँ अब त्यो तपाईँको भिडियो मन पराइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
ठिकै छ, ठिकै लागिरहेछ।
ठिकै लागिरहेको छ। ए
तर म त त्यति गाउँछु नि, फेरि भित्र भित्र गाउँछु कि म एक्ला गाउँछु हो, म निक्लिहाल्छु।
हजुर हजुर
गाडी भएर पर्दैन, म आफै निक्लिन्छु, गीत गाउँछु, दाहिने गाइन्छु, तेह्र महिना गाइन्छु, अर्को गाइन्छु, म हिँडेर आउँछु।
होइन। नमस्कार सम्पूर्णमा है। र मेरो युट्युब च्यानलमा हजुरहरू सबै सबैलाई स्वागत जनाउँदै है। र मैले चाहिँ अस्ति एउटा भिडियो बनाएको थिएँ है, जो चाहिँ यहाँ रेक्के दाजु हुनुहुन्छ है, उसको भिडियो चाहिँ एकदमै मन पराइदिनु भएको छ है सबैजनाले। र सबै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र आज चाहिँ मैले अनसन यहाँ हाम्रो दाजुलाई भेटेँ है। र दाजु तपाईँको चाहिँ भिडियो एकदमै मन पराएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
ठिकै छ।
ठिकै छ है। अन्त तपाईँलाई चाहिँ अब यस्तो हो नि त, तपाईँको अब यो भिडियो चाहिँ अब एकदमै मान्छेले मन पराइदिनु चाहिँ एउटा मान्छेको नसिबमा पनि हुनुपर्छ रेक्के दाजु हो। त्यसो सबैले मन पराएको छ। अब तपाईँले चाहिँ अब एउटा अब मनले गाउनु भएको नि त त्यो होइन, मनले गाएको हो है।
मनले गाएको
तपाईँले चाहिँ अब राम्रै गाउनु भएको छ र त मान्छेले मन पराएको त होइन,
सबै कम्ती कहाँ त्यो उयो रहेछ, सबै उयो भएको रहेछ, रङ्गुलतिर सबै भएको रहेछ।
सबै हो एकदम।
सुना र दाजु सब मलाई सोध्छ, सबले चिन्छ।
अन्त तपाईँलाई चिने नि त, सदा चाहिँ अब बालासनमा मात्रै तपाईँ सीमित थियो नि त होइन, अब बालासनभरि मात्रै रेक्के दाजु भन्थ्यो, तर तपाईँलाई अहिले सारा सबैले अब चिनिरहेको छ होइन।
तुङसेन हल्ला छ।
सब अन्त तपाईँले चाहिँ अन्त मैले अस्ति एउटा गीत सिक्नुहोस् ल भनेको थिएँ नि, सिक्नु भएन एउटा नेपाली गाना?
त्यो भइहाल्छ।
लु गीत गाइदिनुहोस् न।
छ क्यारे पचौरी तिम्रो चियाको बोटैमा मलाई कता कता लाने गीत छ नि, दामी छ नि, गीत दामी छ नि, दामी गीत दामी छ, बुझ्नु होला है।
हजुर, दामी छ यो गीत। हजुर।
ला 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 हमने किया तेरे मेरा यार
कस्तो गाना
जिन्ने तेरे यार यारो यार है तेरे यार तेरे यार तेरे नाम ला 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 ला। दामी होइन?
अन्त दामी गाउनुहुन्छ।
दामी, म दामी दामी गाउँछु त्यही त, म त बेचिदिन्छु।
यो गाना चाहिँ सबैले मन पराएको छ है तपाईँको।
उयो यस्तो हुन्छ, छ स्क्वायर, स्क्वायर चाहिँ ठिक्क राख्नुपर्छ नि।
स्पिकर छ। हजुर।
स्क्वायर थिएन फेरि म त निक्ली फुत्तै फाल्छु बाहिर। म कहिले फाल्छु, खिर्कीबाट फाल्ने, म पहिले स्कुल फाल्ने म हो। कति रहेछ उयो चाहिँ, कति रहेछ स्पिकर माथि?
स्पिकर त एउटा।
एउटा हामीलाई चाहिन्छ, मलाई त एउटा चाहिन्छ, तपाईँलाई चाहिन्छ।
हजुर। यहाँ है रेक्के दाजुलाई आज मैले भेट्न सकेँ है। र रेक्के दाजु धेरै धेरै धन्यवाद है तपाईँलाई चाहिँ है।
हजुर,
मेरो रिल्सबाट चाहिँ अब एकदमै तपाईँ भाइरल हुनुभएको छ होइन, त्यस कारणले गर्दा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब फेरि कुनै दिन तपाईँले एउटा गाना सिकिराख्नुहोस् होइन, म त्यो चाहिँ राम्रो भिडियो बनाएर फेरि म पोस्ट गर्नेछु ल।
तपाईँ गाउनुहोस्,
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है मेरो यो भिडियो हेरिदिनु भएकोमा।
तपाईँ गाउनुहोस् ल,
यहाँ आज मैले रेक्के दाजु पनि भेट्न सकेँ र कोहीले पनि मेरो भिडियो हेर्नुहुँदैछ भने है, र मेरो यो च्यानलमा पनि लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राखेको छु र एक एकवटा लाइक पनि गरिदिनुहुन्छ भनेर आशा राखेको छु।
तपाईँले गाउनुहोस्।
धन्यवाद।